पेरिस पाराओलम्पिक्समा कांस्य पदक विजेता पलेशा गोवर्धन केही बेरमा काठमाडौं आइपुग्दै त्रिभुवन विमानस्थलमा स्वागत गरी नगर परिक्रमा गराउने राखेपको तयारी। दैनिक हजारौं यात्रु आवतजावत गर्ने प्रमुख सडक जीर्ण हुँदा पनि सुधारमा सरकारको छैन ध्यान। भौतिक मन्त्रालयको कार्य सम्पादन फितलो, 15 लाख नागरिक लाइसेन्सको पर्खाइमै। त्रिभुवन विश्वविद्यालयले मातहतका क्याम्पसको शुल्कमा एकरूपता कायम गर्न सकेन। विज्ञान प्रविधि विषयमा आंगिक क्याम्पसले 7 देखि 15 हजार लिँदा निजीमा लाखौं असुली। किलोमै 700 रुपैयाँले भाउ बढेपछि अलैँची किसान उत्साहित। ताप्लेजुङबाट मात्रै वार्षिक 6 अर्बको निकासा, अन्तर्राष्ट्रिय बजार भाउ भने अनिश्चित। र फ्रान्सबाट बेलायत जाने इङ्ग्लिस च्यानल पार गर्ने क्रममा आप्रवासी बोकेको डुङ्गा पल्टिँदा 12 को मृत्यु, 12 जना घाइते। ज्यान गुमाउनेमा अधिकांश अफ्रिकी नागरिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पेरिस पारालिम्पिक्स अन्तर्गत पारा तेक्वान्दोमा कांस्य पदक विजेता पलेशा गोवर्धन सहित नेपाली पारा तेक्वान्दो टोली आज बिहान स्वदेशमा अवतरण गर्दैछ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी रहेको राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। राखेपले आज बिहान पलेसासहित नेपाली टिमलाई नगर परिक्रमा सहित भव्य स्वागत गर्ने कार्यक्रम राखेको हो। अहिले 8 बजे त्रिभुवन विमानस्थलमा नेपाली टोली नेपाल आइपुग्नेछ। त्यसपछि 8:30 बजे विमानस्थलबाट र्याली सुरु गरिनेछ भने 9:30 बजे राखेप प्राङ्गण त्रिपुरेश्वरमा स्वागत गर्ने कार्यक्रम छ। र्याली एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बाग बजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुग्नेछ। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलले भेटेर बधाई दिने कार्यक्रम छ। पलेसाले प्राप्त गर्ने पुरस्कार एक साताभित्र प्रदान गर्ने बताइएको छ। पलेसाले नेपाली खेलकुदको इतिहासमा नै पहिलो प्यारालिम्पिक्स मेडल जितेकी हुन्।
चाँडोभन्दा पनि हामीले विश्वास छ मन्त्री परिषदमा एक हप्ताभित्र।
उनले तेक्वान्दोको K44 अन्तर्गत 57 केजी मुनि तौल समूहमा पदक जितेकी हुन्। प्यारालिम्पिक्समा सहभागी तेक्वान्दोका भरत सिंह महता र पौडीका भीमबहादुर कुमाल पहिलो चरणबाट बाहिरिएका थिए। अब अर्को प्रसङ्ग, यस वर्ष अलैँचीले राम्रो मूल्य पाउन थालेको छ। गत वर्षको तुलनामा अहिले किलोमै 700 रुपैयाँले भाउ बढेपछि 2100 रुपैयाँमा बिक्री हुन थालेको हो। स्थानीय बजारमा अलैँचीको भाउ बढेपछि किसान उत्साहित देखिएका छन्, तर अन्तर्राष्ट्रिय बजारमा यस वर्ष माग कस्तो हुन्छ भन्ने यकिन चाहिँ छैन।
ताप्लेजुङका 9वटा स्थानीय तहका 61 वडा मध्ये फक्ताङलुङ गाउँपालिका 7 ओलङचुङ गोला बाहेकका सबै वडामा अलैँची खेती हुन्छ। अलैँचीको मूल्यमा हुने उतार चढावले यहाँका किसानलाई विशेष अर्थ राख्छ। यहाँका धेरैजसो किसानले अलैँची बिक्रीबाट हुने आम्दानीबाटै आफ्नो खर्च टार्दै आएका छन्। ताप्लेजुङले अलैँची बिक्रीबाटै वार्षिक 6 अर्ब रुपियाँसम्म जिल्ला भित्र्याउने गरेको थियो। यस वर्ष उत्पादन मूल्य राम्रो पाएपछि किसान उत्साही भएका छन्, तर मूल्य कतिसम्म टिकाउ हुन्छ भन्नेमा चाहिँ विश्वस्त छैनन्।
पहिलाको भाउमा अनुपातमा अहिलेको यो भाउले चाहिँ जनतालाई अथवा किसानलाई केही राहत मिल्छ कि भन्ने आशा लागेको छ।
80-81तिर आएको जुन अन्तर्राष्ट्रिय बजारको मूल्य नै भनौँ, अब यो अहिले त सन्तोषजनक छ कृषकको लागि चाहिँ। तर उत्पादन क्षेत्रलाई हेर्ने हो भने चाहिँ उत्पादन चाहिँ अत्यधिक समस्या छ। अलैँचीमा चाहिँ विभिन्न किसिमको यो गानो कुहिने रोग जुन डडुवा भन्छ, त्यो समस्याले गर्दाखेरि उत्पादनमा चाहिँ एकदम ह्रास आएको छ।
नेपालका 42 जिल्लामा अलैँची खेती हुँदै आएको छ। सबैभन्दा धेरै कोशी प्रदेशका पहाडी जिल्लामा अलैँची उत्पादन हुन्छ। नेपालमा वार्षिक 6500 टन अलैँची उत्पादन हुने गरेकोमा 98% भारत निर्यात हुने गरेको तथ्याङ्क छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 93% उत्पादन कोशी प्रदेशमा मात्रै हुने गरेको छ। बजारको जिम्मा र मूल्यको निर्क्युल भने भारतीय सीमावर्ती क्षेत्रमा रहेको झापा बिर्तामोडका व्यापारीले गर्ने गरेका छन्।
ताप्लेजुङको मूल्य चाहिँ हामी चाहिँ बिर्तामोडको साहुहरूबाट निर्धारण गर्छौँ। बिर्तामोडको साहुहरूले चाहिँ दिल्लीको साहुहरूसँग निर्धारण गर्छन् र दिल्लीकोले चाहिँ उता विदेशीबाट जुन आउँछन् व्यापारीहरू तिनीहरूकोबाट नै निर्धारण गर्छन्।
नेपालमा उत्पादित अलैँची कतार, साउदी, बहराइन लगायतका मुलुकमा पुग्ने गरेको छ। केही अलैँची पाकिस्तान निर्यात हुन्छ, तर नेपालबाट भने 100% अलैँची भारत निर्यात हुने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
अब अर्को प्रसङ्ग, दशैं तिहार जस्ता मुख्य चाडबाडहरू नजिकिँदैछन्, तर हाम्रा राजमार्गको अवस्था हेर्ने हो भने निकै दयनीय छ, जीर्ण छन्। त्यति मात्रै होइन, राजमार्गहरूलाई धराप मार्गभन्दा, मृत्यु मार्गभन्दा फरक पर्दैन। तर सडक सुरक्षामा सरकारले कुनै ठोस कार्ययोजना अघि ल्याउन सकेको छैन। तोकिएका सडक परियोजना समयमा नसकिँदा र मर्मत पनि नहुँदा अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका सबैजसो राष्ट्रिय राजमार्ग जीर्ण छन्। दुर्घटनाका कारण दैनिक 6 देखि 7 जनाको मृत्यु भइरहेको छ। नेपालमा सबैभन्दा धेरै वयस्क नागरिकको मृत्यु सडक र सवारीबाटै भइरहेको तथ्याङ्कले देखाउँछ। सडकको अवस्था सुधार गरी सुरक्षित यात्रा गराउने जिम्मेवारी पाएको भौतिक पूर्वाधार मन्त्रालयले ठोस काम गर्न सकेको छैन।
धेरैजसो नेपालीले मनाउने दशैं तिहार जस्ता मुख्य चाडबाड नजिकिँदै गर्दा र यात्रुको चाप बढ्ने बेला भइसक्दा पनि हाम्रा राष्ट्रिय राजमार्गहरू धराप जस्तै बनेका छन्। सामान्य पहिरो छिचल्न नसक्दा भदौ 12 देखि अवरुद्ध भएको कर्णाली राजमार्ग खोल्नै 5 दिन लाग्यो। राजमार्गमा कतिखेर माथिबाट ढुङ्गा खस्ने हो वा पहिरो झर्ने भन्ने त्रासका बीच यात्रा गर्नुपर्ने बाध्यता छ।
राखेर हिँड्ने स्थिति छ। कुनै बेला पनि हिँड्दा हिँड्दा भुइँमा भन्दा माथि बढी हेरेर हिँड्नुपर्छ। जमिनमा रोडको स्थिति त त्यस्तै छ। कुनै बेला पनि पहिरोले आएर, ढुङ्गाले आएर बाइकलाई, मान्छेलाई चाप्न सक्ने स्थिति छ। सरकारसँग हाम्रो माग छ कि यो जोखिमपूर्ण ठाउँमा सरकारले यो बाटोलाई सहज बनाइदिनको लागि सरकारसँग अनुरोध छ।
ढुङ्गा खस्छ कि जस्तो, तलतिर हेऱ्यो भने नदीतिर खोलामा झरिन्छ कि जस्तो, अनि बिच बाटोमा खाल्टाखुल्टी अनेक चिजहरूले गर्दा हिँड्न एकदमै अप्ठ्यारो छ।
दूरदराजका सडक मात्र होइन, सङ्घीय र प्रदेश राजधानीसँग जोडिएका रणनीतिक महत्त्वका राजमार्गको अवस्था पनि उस्तै छ। काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ जीर्ण छन्। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने नारायणघाट मुगलिनदेखि मुगलिन पोखरा सडकको अवस्था दयनीय छ। नारायणघाट बुटोल सडक खण्ड त झनै अलपत्र भएको वर्षौं भइसक्यो। गौरवका आयोजना मध्य पहाडी करिडोर, कसी कर्णाली र कालीगण्डकी, हुलाकी, मदन भण्डारी जस्ता राजमार्ग निर्माणको काम सुस्त छ। यस्ता आयोजना कहिले टुङ्गिने हो यकिन छैन। ठेकेदारको लापरवाहीले निर्माणको काम ढिलाइ भए पनि सरकारले न त्यस्ता ठेकेदारलाई जिम्मेवार बनाउन सकेको छ, न त ठेक्का तोड्न नै।
चाहिँ यतिखेर भएको जुन यातायात, सडक यातायात भनौँ, पूर्वाधारमा एकदमै अस्तव्यस्त देखिएको छ। गएका ठेक्काहरू राम्रोसँग हुन सकेन, बाटो एकदम हिलामे देखियो, मान्छेहरू दुर्घटनामा त्यसै कारणले परेको पनि देखियो। त्यसको निमित्त चाहिँ इमिडिएट विशेष परिस्थितिको प्रक्रियाबाट काम गरेर त्यसलाई सुधार्नुपर्ने हुन्छ र पूर्व निर्धारित क्षतिपूर्ति चाहिँ 10% हुनसक्छ। त्यति लागिसक्यो भनेपछि त ठेक्का अन्त्य तोड्नुहोस् भनेको छ नि त। त्यो ठेक्का तोड्ने काम चाहिँ किन सरकार निकायले नगरेको? तपाईँले तोड्नुपर्ने ठेक्कालाई किन बोकेर बसिराख्नु भएको छ? यसको जवाब पनि त सरकारले त, स्टेटले त दिनुपर्ने त, राज्यले त।
सडक पूर्वाधारमा मात्रै होइन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र दिने काम पनि उस्तै अस्तव्यस्त छ। 15 लाख भन्दा धेरै नागरिक लाइसेन्सको प्रतीक्षामा छन्, तर यातायात व्यवस्था विभागसँग रहेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन झन्डै एक महिनादेखि बिग्रिएको छ।
हामी कति दुःख पाइसकेका छौँ। हेटौँडादेखि आउँछु म, तिनपल्ट चारचोटि आएँ, तिनचोटि चारचोटि आउँदाखेरि अहिलेसम्म लाइसेन्स पाइएन। अनि यसको चाहिँ जिम्मेवारी को हुन्छ त? विकल्प के छ? हामी जनताले सधैँभरि यही थोत्रो कागज भिडाएर 2.5 वर्षदेखि यही कागज बोकेर यही कागजको भरमा चिट काटेर कति हिँडिरहेको छौँ हामी। ट्राफिकले बुझ्दैन नि त्यो फेरि।
3 वर्ष भइसक्यो, उहाँहरूले दिएको टाइमभन्दा डबल दुगुना तिगुना भइसक्यो, लाइसेन्स किन छापिएन? अनि हामी त्यही कारणले यहीँ आएको हो, जहाँ लाइसेन्स छापिने ठाउँ छ त्यहीँ आएको हो।
नागरिकले गुनासै गुनासा गरिरहँदा पनि भौतिक पूर्वाधार मन्त्रालयले भने सबै काम भइसकेको जवाफ मात्रै दिएर बसेको छ। मन्त्रालयको भनाइ र वास्तविकतामा भने ठूलो अन्तर छ।
देशभरिका अरू राजमार्गहरूमा खाल्डा खुल्ली रहित बनाउने भनेर त हामीले निर्णय गरेर पनि ठेक्का नै लगाइसकेको अवस्था छ। अब यो पानी रहने बित्तिकै ती सबै कामहरू हुन्छन्।
नागरिकको जीवन सुरक्षाका लागि सडक स्तरोन्नति गर्न ढिला भइसकेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको काकडभिट्टा इनरुवा खण्डको मुआब्जा वितरण गर्नेदेखि छिमेकी देशले बनाइदिने भनेको रेलमार्गको समन्वयमा मन्त्रालयको ध्यान पुगेको छैन।
भारतले रक्सोलदेखि काठमाडौँ र चीनले केरुङदेखि काठमाडौँ रेलमार्ग बनाइदिने वचन दिएका छन्, तर त्यसतर्फ मन्त्रालयले ठोस पहल गरेको छैन। तत्कालीन, अल्पकालीन र दीर्घकालीन कामको सूची बनाएर अघि बढ्नुपर्ने यो मन्त्रालयले त्यसको पूर्णत व्यवस्था गरी परिस्थिति अनुसार चल्न नखोज्दा नागरिकले चाहेको आकांक्षा पूरा गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दैनिक हजारौं सवारी र यात्रु आवत जावत गर्ने राजमार्गहरू जीर्ण हुँदा पनि देखेको नदेखे गर्ने सरकारको शैलीलाई के भन्ने? ए नागरिकप्रतिको उपेक्षा, बी जवाफदेहिताको अभाव र सी बजेट अभावको बहाना। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनले पूर्णता पाए पनि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढेको छैन। दुवै आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। सर्वोच्च अदालतको आदेश अनुसार अघिल्लो सरकारले आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्न समिति गठन गरेको थियो, तर समितिले पूर्णता नपाउँदै नयाँ सरकार गठन भएपछि अब कसरी आयोगमा पदाधिकारी नियुक्ति कुन प्रक्रियाबाट गर्ने भन्ने टुङ्गो लागेको छैन, जसले गर्दा आयोगमा पदाधिकारी सिफारिस गर्ने थप समय लाग्ने देखिएको छ।
18 वर्षदेखि थाँती रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक दलहरूबीच सहमति कायम गरेर संसदबाट पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको छ। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भएको छैन। न त दलहरूबीच यो प्रक्रिया अघि बढाउन अहिलेसम्म छलफल नै भएको छ। पदाधिकारी सिफारिसका लागि सिफारिस समिति कहिले बन्छ भन्नेमै अन्यल देखिएको छ। कानुन मन्त्रालयले शीर्ष तहमा छलफल भइरहेको जवाफ दिन्छ।
गभर्मेन्ट एकदम प्राथमिकतामा यसलाई राखेको छ र चाँडै यो प्रक्रियाहरू पुरा भएर त्यो समिति क्रियाशील भएर सदस्यहरूको नियुक्ति हुन्छ। छलफल त हुनु पर्यो नि, छलफलै नगरेर नियुक्ति भयो भने फेरि त्यो आयोगले काम गर्न सक्छ? त्यसकारण छलफलको प्रक्रियामै छ।
विधेयक पारित गर्नु अगाडि प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले संसदको रोस्टमबाटै अब शान्ति प्रक्रियाका बाँकी कामलाई चाँडै निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका थिए। यसको अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गरेको थियो। तर आयोगमा पदाधिकारी नियुक्ति प्रक्रियामा सरकार अलमलमा परेको देखिन्छ। पदाधिकारी नियुक्ति सिफारिस गर्न अघिल्लो सरकारले गठन गरेको पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वको समितिलाई पूर्णता दिने कि नयाँ समिति गठन गर्ने भन्ने निर्णय सरकारले गर्न सकेको छैन।
अस्पष्टताका कारणले अथवा अपूर्णताका कारणले काम अगाडि बढ्न सकेका थिएन। अब मूल विषय भनेको कानुन हो, कानुन बनिसक्यो। अब उता सर्च कमिटी बनेको छ। अब त्यो सर्च कमिटीलाई के थोरै हेरफेर गर्नुपर्छ कि भन्ने कुरा हो, अनि त्यसपछि सिधै आयोग बनाउने कुरा हो।
त्यसलाई के गर्नुहुन्छ? त्यो नयाँ सिफारिस गरेर अर्को समिति बनाउनुहुन्छ अथवा त्यसैलाई पूर्णता दिएर अगाडि बढ्ने विषयमा के छ छलफल?
त्यसको बारेमा थोरै छलफल गर्नु छ।
सिफारिस समितिले पूर्णता पाएपछि त्यसले काम गर्न पनि कम्तीमा 2 महिनाको समय लाग्न सक्छ। तर दलहरूबीच छलफलसम्म नहुँदा यसभित्र पनि कतै दलीय स्वार्थ त छैन भन्ने आशंका गर्ने ठाउँ देखिएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा एमाले भने राजनीतिक प्रकृतिको निर्णय भएकाले सहमतिकै आधारमा केही समयमा काम हुने तर्क गर्छ।
कार्यान्वयन गर्नका लागि र यो पिस प्रोसेसलाई समग्रतामा टुङ्ग्याउनका लागि हामीले फराकिलो दिल सबैको तहबाट हुनुपर्छ, होइन भने फेरि गाँठो पर्न सक्छ। कानुन त एउटा बाटोमा हो, यसले मार्ग प्रशस्त गर्ने कुरा हो। त्यो मार्गमा अगाडि बढ्ने कुरा आफैमा चुनौतीपूर्ण छ। सरकारले सबैलाई समेटेर सबैको भावनालाई ख्याल गरेर यो शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि विपक्षी दल अरू स्टेक होल्डरहरूलाई पनि सँगसँगै साथमा लिएर अगाडि बढ्छ।
अहिले दुवै आयोगमा गरी 65,000 भन्दा धेरै उजुरी छन्। आयोगहरूबाट थप उजुरी लिने सहमति भइसकेको छ। आयोगमा पदाधिकारी नियुक्तिमा जति ढिला गर्यो संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन त्यति नै ढिलाइ हुन्छ। त्यसैले सत्तापक्ष होस् या प्रतिपक्ष, यो विषयमा बहानाबाजी गरेर ढिलाइ गर्ने छुट कसैलाई पनि छैन।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा टुङ्गो लगाएका राजनीतिक दलहरू अहिले आरोप प्रत्यारोपमा उत्रिएका छन्, जबकि यो कानुन कार्यान्वयन गर्न सत्तापक्ष र विपक्षी दलबीच एकमत हुनुपर्छ।
तर त्यसको बेवास्ता गर्दै इतिहास भइसकेका विषय र काल्पनिक कुरामा विवाद झिकेर नेताहरू सिगौरी खेलिरहेको देखिन्छ। यसरी सत्तापक्ष र विपक्षी नेताहरू आरोप प्रत्यारोपमा उत्रदा शान्ति प्रक्रियाको पूर्णता र जनहितको अपेक्षामा आशंका उब्जिएको छ।
स्थिर सरकार र संविधान संशोधनको एजेन्डासहित गठन भएको सरकारसँग प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र आक्रोशित छ। प्रधानमन्त्री केपी शर्मा ओली लक्षित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका तीखा टिप्पणीहरू सहकार्यभन्दा चिड्याउने खालका छन्। संविधान संशोधनका नाममा आन्दोलनबाट प्राप्त उपलब्धि हनन गर्न खोजेको भन्नेदेखि बाह्य शक्तिले आफ्नो सरकार ढालेर नयाँ गठबन्धन बनाएको भन्ने सम्मका दाहालका अभिव्यक्ति दूरी बढाउने खालका देखिन्छन्।
दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
प्रधानमन्त्री ओली पनि के कम केही दिनअघि काठमाडौँमा सार्वजनिक मञ्चबाटै आफूले 17,000 नागरिकको ज्यान नलिएकाले कसैको धम्कीबाट नडराउने भन्दै ओलीले पनि दाहाललाई चेतावनी दिनुभयो।
हिजोतिर हो क्यार प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अस्ति उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक।
विशेष गरी प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीचको आरोप प्रत्यारोपले दलीय दूरी समेत बढाएको छ। 18 वर्षदेखि गिजोलिएको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेर कार्यान्वयनको चरणमा प्रवेश गरेका बेला दलहरूबीचको दूरीले राम्रो सन्देश पनि दिएको छैन।
कानुन पास हुने बेलामा दलहरूको बीचमा राजनीतिक कुराहरूमा असहमति बढेको भए तापनि शान्ति प्रक्रियाको मामलामा नेपाली राजनीतिक दलहरू एक ठाउँमा नै उभिएको देखिन्छ। त्यसैले अहिले जुन दलहरूको बीचमा विभिन्न विषयमा भिन्नताहरू देखिएका छन् त्यसको आधारमा शान्ति प्रक्रियामा पनि उहाँहरूको भिन्न मत छ भन्ने मलाई चाहिँ लाग्दैन। कार्यविधिगत कुरामा यसले प्रभाव चाहिँ पार्छ। दलीय समझदारीहरू डेभलप हुने कुरा र यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँहरू पहिला जस्तो अवस्थामा नरहँदाखेरि यसको कार्यान्वयन पक्षमा अलिकति प्रभाव त पार्न सक्छ, त्यसलाई म इन्कार गर्दिनँ।
एमाले र माओवादी आरोप प्रत्यारोपमा उत्रिँदा नेपाली कङ्ग्रेस भने मौन दर्शक जस्तै बनेको छ। सङ्क्रमणकालीन न्याय जस्तो जटिल विषय छिटो टुङ्ग्याउन उसले पनि समन्वय गर्नुपर्ने देखिन्छ।
माओवादी जनयुद्धको धुमधुमीमा छ। एमाले माओवादीलाई जनयुद्धै मान्दैन, त्यो देखिहाल्नुभयो होइन। पार्लियामेन्टमा पनि त्यो देखियो, योगेशजीले बोलेको देखियो, त्यसलाई चाहिँ प्रत्युत्तर दिएको पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ मनोवैज्ञानिक एउटा वारफेयरमा चाहिँ एमाले र माओवादी छन्, काङ्ग्रेस चाहिँ त्यो दर्शक दीर्घामा छ। काङ्ग्रेसले यसलाई फेसिलिटेट चाहिँ गर्न सक्थ्यो, गर्नुपर्छ, किनभने यी दुइटै पार्टी अब एक्सट्रिम पोलमा गए, माओवादी पनि एमाले पनि। कङ्ग्रेस चाहिँ मध्यमार्गी पार्टी हो, यसले मध्यमको भूमिका निभाउनु पर्नेमा शिथिलताको भूमिका निभाएको हुनाले।
18 वर्षदेखि अल्झेको सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँदै पीडितलाई न्याय दिन एक मत हुनुपर्ने दलहरू आरोप प्रत्यारोपमा उत्रिँदा त्यसको सन्देश भने सकारात्मक जाँदैन। कहिले एमाले माओवादीको सशस्त्र आन्दोलनलाई हिंसाको संज्ञा दिने त कहिले माओवादी केन्द्रले सरकार विरुद्ध सडक आन्दोलन गर्ने जस्ता धम्कीपूर्ण अभिव्यक्तिले दलीय दूरी मात्रै बढाउने जोखिम छ। शान्ति प्रक्रिया टुङ्गोमा लगाउने जिम्मेवारी राज्यको भएकाले पनि दलीय अडान र अडले कतै अवरोध त निम्तिँदैन भन्ने हेक्का राख्नुपर्छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सङ्क्रमणकालीन न्याय समयमै टुङ्गो लगाउन एकजुट भएर बढ्नुपर्ने दलहरू आरोप प्रत्यारोपमा उत्रदा कस्तो असर पर्छ?
सर्वसम्मत रूपमा यो मुद्दालाई चाहिँ टुङ्ग्याउनुपर्छ ताकि ती द्वन्द्व पीडित परिवारहरूले न्यायको अनुभूति गर्न पाउन्।
हिजो पनि मार परेको थियो, अब यिनको मार परि नै रहने अवस्था देखिन्छ।
जुन मान्छेको एउटा मानव अधिकार हो, त्यो मानव अधिकारको पनि एक प्रकारको हनन भएको छ।
द्वन्द्वको चपेटामा परेका मानिसहरूले न्याय पाएनन्।
देशले निकास नपाउने होइन, विकासका कामहरू योजनाहरू चाहिँ समयमा चाहिँ अब नटुङ्गिने।
यिनीहरू आपसमा चाहिँ नलडिकन सम्बन्धित चाहिँ के भन्छ समस्याको जुन समस्याहरू छ नि, व्यक्तिहरूको जुन समस्या छ त्यो चाहिँ समाधान गर्नुपर्ने।
दुई दलहरू मिलेर झगडा गर्नुभन्दा त राम्रो जनताहरूको कुरालाई आवाजलाई उठाएर बरु झगडा गरेको, डिस्कस गरेको राम्रो।
यो चाहिँ देशको लागि र जनताको लागि एकदम नराम्रो विषय हो।
सबै पार्टी, राजनीतिक पार्टीहरू मिलेर एकजुटमा टुङ्गेमा पुर्याउनुपर्छ। सङ्क्रमणकालीन न्यायलाई अब लामो अवस्थामा लान हुँदैन।
छिटोभन्दा छिटो यसको निकास नदिने हो भने यसले पनि नेपाली जनतालाई र नेपाललाई सङ्कटमा पार्छ।
उनीहरूले जनताको वास्तविक समस्याहरूलाई समाधान गर्नु पर्यो। यस्तो आपसमा लड्ने काम निन्दनीय हो।
पार्टीभन्दा देशभन्दा ठुलो भन्ने ठानेको भए यो अवस्था आउँदैन थियो।
सङ्क्रमणकालीन समयले निम्ति आएको जुन समस्या छ त्यसको घाउ चाहिँ सधैँभरि पीडाका रूपमा बोकिरहनुपर्छ उनीहरूले। यो चाहिँ अमिट घाउ हो।
अब अर्को प्रसङ्ग। सरकारले भैरहवा स्थित गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि हवाई रुट दिन भारतसँग पुनः आग्रह गरेको छ। संसदको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको हिजोको बैठकमा परराष्ट्र मन्त्री आरजू राणाले आफू भारत जाँदा दुईवटै क्षेत्रबाट हवाई रुटका लागि प्रस्ताव राखेको जानकारी दिनुभयो। दुई पक्षबीच प्राविधिक समितिमा छलफल गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो।
एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ।
मन्त्री राणाले पञ्चेश्वर परियोजना अघि बढाउने र सीमा विवाद समाधानका लागि दुई पक्षीय समितिको बैठक बस्ने बारे पनि दिल्लीमा छलफल भएको समितिलाई जानकारी दिनुभयो। भारतसँग इपिजी बारे भने कुरा नभएको बताउँदै मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नेपाल भ्रमणको तयारी सुरु भएको बताएको जानकारी दिनुभयो। अर्को प्रसङ्गमा उहाँले राजदूत सिफारिस समावेशी नभएको स्वीकार समेत गर्नुभयो। दलित तथा मुस्लिम समुदायबाट राजदूत सिफारिस गर्न नसकेकोमा उहाँले माफी समेत माग्नुभयो।
म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर।
समिति बैठकमा प्रश्न उठेपछि परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमण गुडविल भिजिट मात्र भएको बताउनु भएको थियो। हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। पछिल्लो समय वैदेशिक रोजगारी धेरैको रोजाइ बनेको छ। आर्थिक अवस्था कमजोर भएकाहरू मात्र होइनन्, अध्ययन अनुसारको रोजगारी नपाएकाहरू पनि कामका लागि विदेशिने गरेका छन्। उनीहरूले विदेशी भूमिमा पसिना बगाएर कमाएको पैसाले मुलुकको अर्थतन्त्र मात्र धानिएको छैन, समुदायमै देखिने गरी परिवारको आर्थिक समुन्नति भएको छ।
सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 11 पौवाथोकका सीताराम गिरीले वैदेशिक रोजगारीमा करिब 22 वर्ष बिताउनुभयो। एकै परिवारमा 8 दाजुभाइ। बुवाको पुर्ख्यौली सम्पत्तिमा दिनभरि काम गर्दा पनि खान धौधौ भएपछि विदेश जानुको विकल्प उहाँसँग थिएन। विभिन्न देशमा 22 वर्षसम्म वैदेशिक रोजगारी गरेर फर्केका गिरीका छोरा पनि अहिले विदेशमै काम गर्नुहुन्छ।
अब त्यहाँको दुःख त धेरै नै हुन्छ, कति दुःख हुन्छ कति कष्ट हुन्छ त्यो त उहाँ गएर भोग्नेलाई नै थाहा हुन्छ, गर्नेलाई नै थाहा हुन्छ। अब 12 घन्टा 14 घन्टा खट्नु पऱ्यो, आउनु पऱ्यो, पकाउनु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, फेरि बेल बिहान दौडिनु पऱ्यो, सन्चो होस् कि बिसन्चो होस् कि अर्का काम त अब जति पनि गर्ने नै परिहाल्छ गर्छु भनेर गएपछि। तैपनि त्यति दुःख गरेर पनि अब अहिले चाहिँ अब जस बिहान बेलुका खानालाई धौधौ त्यति परेको छैन। अब परिवार हाँसी खुसी नै छौँ।
श्रीमान सीताराम वैदेशिक रोजगारीमा नजाँदासम्म श्रीमती रिनाले आर्थिक अभाव निकै झेल्नु परेको थियो। ऋण गरेर विदेश गएका सीतारामले त्यहाँ कमाउन थालेपछि भने रिनाका दिन सहज बन्दै गए। विदेशमा बसेर श्रीमानले गरेको कमाइले उहाँले दुईवटा पक्की घर बनाउनुभयो। छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुभयो, छोराको विवाह गर्नुभयो। अहिले छोरालाई विदेश पठाउने बेला कतै ऋण लिनु परेन।
उहाँले कमाउँदै पठाउँदै गर्नुभयो।
त्यही पैसा अब कोही घर बनाएँ, अब त्यही पैसा श्रीमानले पठाएकै पैसाबाट छोरालाई विदेश पठाएँ, बुहारीलाई पढाउँदैछु, छोरीको बिहे भयो, त्यसमा छोराको पनि बिहे भयो होइन, सबै थोक व्यवहार बिस्तारै हुँदैछ।
श्रीमान घर फर्केपछि छोरालाई विदेश कमाउन पठाएकी रिनाले बुहारीलाई काठमाडौँमा पढाइरहनु भएको छ। सासू ससुराले दुःख र मेहनत गरेका कारण अहिले आफूले आर्थिक अभाव भोग्नु नपरेको बुहारी अस्मिता बताउनुहुन्छ।
सानो समस्या नै यही परिवार बिछोडिने बाहेक अब मैले यो गर्छु भन्दा पनि ओके छ, ऊ गर्छु भन्दा पनि ओके छ। कुनै पनि कुराको त्यो खाना लाउन ला आज यो भन भने के होला, त्यस्तो दबाब र अभावमा चाहिँ बस्नु परेको छैन।
विदेश जानुपर्छ, विदेश गएर धेरै दिन टिक्नु हुँदैन, चाँडै फर्केर आउनुपर्छ, प्रगति देशमै गर्नुपर्छ, प्रगति गर्नुपर्छ। अब अहिले म आएपछि मैले पनि सानो प्रगति गर्दैछु, यहाँ सानो सानो काम गर्दैछु, सानो एउटा फर्महरू खोल्दैछु, भोलि ठुलो बन्दै जान्छु होला। त्यो विदेशी नै पैसा हो यो, विदेश नभए देश चल्दैन भन्ने कुरो त हामीलाई थाहा छ।
सीतारामको परिवार मात्र नभएर सिन्धुपाल्चोकको पौवाथोक गाउँबाट परिवारका कम्तीमा एक वा दुईजना वैदेशिक रोजगारीमा छन्। विदेशको कमाइले एउटा परिवारको मात्र नभई सिङ्गो गाउँको रहनसहनमा नै परिवर्तन आएको छ। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिनको रिपोर्ट।
आफ्नो मातहतका क्याम्पसहरूले फरक फरक शुल्क असुल गरिरहे पनि त्रिभुवन विश्वविद्यालयले अनुगमन गरी एकरूपता कायम गर्न सकेको छैन। विश्वविद्यालयका आंगिक क्याम्पसले विज्ञान तथा प्रविधि विषय अध्ययनका लागि वार्षिक 7,000 देखि 15,000 रुपैयाँ लिँदै आएका छन्। तर यही विषय अध्ययनका लागि सामुदायिक र निजी क्याम्पसले लाखौं रुपैयाँ असुल्ने गरेका छन्। यसले विद्यार्थी मारमा परेका छन्।
काठमाडौँको त्रिचन्द्र क्याम्पसमा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीको संख्या 4000 छ। क्याम्पसले 2066 सालदेखि भर्नासहित वार्षिक 7000 रुपियाँमै विज्ञान विषयको स्नातक तहको शिक्षा दिइरहेको छ। विद्यार्थीको चाप पनि बढ्दो छ।
हाम्रो कलेजमा कुनै पनि इन्कम छैन, होइन भने सरकारले हामीलाई बजेट छुट्याइदिनु पर्यो, किनकि हामीले देशैभरिको विद्यार्थीले पढाइरहेको छौँ भने सरकारको हेर्ने दायित्व पनि त हो नि। यहाँ फ्रीसिप दिएर पढाइरहेको छौँ कि हामीले विज्ञान जस्तो विषय। तपाईँलाई एकजना विद्यार्थीले मलाई भन्न आइरहेछ, उनीहरूलाई प्यारेन्ट्सले भन्दाखेरि पट्याउँदैन रे, 7315 वर्षको तिर्नुपर्छ भन्दाखेरि यस्तो कुरा थाहा पाइकन एकदम भने गर्नुपर्ने त केन्द्रले नै हो, अरू देशले पनि सोच्नुपर्छ। यहाँको हाम्रो विद्वान सबै हाम्रो लिडरसिपमा जानुभएको तपाईँ सोध्नुहोस् है।
त्रिचन्द्र जस्ता त्रिवीका 21वटा आङ्गिक, 17वटा सामुदायिक र 77वटा निजी क्याम्पसमा विज्ञान विषयको अध्ययन अध्यापन हुन्छ। विज्ञानका 39वटा विषयमा 40,000 विद्यार्थी छन्। आङ्गिकमा विज्ञान विषय अध्ययनका लागि वार्षिक 7,000 रुपियाँदेखि 15,000 रुपियाँ शुल्क लाग्छ भने सामुदायिक क्याम्पसले 50,000 शुल्क असुल्छन्। अझ निजी क्याम्पसले त 2 लाख रुपियाँ भन्दा बढी लिन्छन्। विश्वविद्यालयले क्याम्पसहरूको नियमन गर्न नसक्दा विद्यार्थीहरू क्याम्पसै पछि फरक फरक शुल्क तिर्न बाध्य छन्।
फी स्ट्रक्चर चाहिँ यहाँ मन लागि नै छ भन्नुपर्छ टियुको। पहिलो कुरो त यो नियमन, अनुगमन, नीति नियम, प्रिन्सिपल पोलिसी अनुसार नचलेरै होला नेपालका अधिकांश विद्यार्थीहरू +2 गएर अहिले धेरैले भन्ने भनेको बाहिरै जाने भन्ने हो।
शिक्षक कक्षा कोटामा उपलब्ध छैन। साइन्सको बिएससी भन्दैछ कि बिएससी चलिरहेछ, यो डेप सिफ्टमा बिएससी चलिरहेछ, तर एउटा पनि क्लासमा हेराइदिनु बिएससीको टिचर चाहे स्टुडेन्ट छ कोही।
त्यही हामी 7,000 रुपियाँ एक वर्षको लिने गरेका छौँ, त्यो पनि दुई इन्स्टलमेन्टमा। पूर्वहरूलाई डेकोरेसन गरेको छ, त्यो अनुसारको पैसा लिने गरेको छ। यो हाम्रो सरकारी क्याम्पसभन्दा उनीहरूको धेरै महँगो फिस छ।
त्यसो त सरकारले उच्च शिक्षामा बजेट बढाउन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले यो वर्ष 22 अर्ब रुपियाँ माग गरे पनि 9 अर्ब मात्र पाएको छ। आर्थिक भार बढ्दै जानु तर सरकारले उपलब्ध गराउने बजेट घट्नुले चाहेर पनि नयाँ कार्यक्रम सञ्चालनमा ल्याउन नसकेको विश्वविद्यालयको भनाइ छ।
अहिलेको हाम्रो बजेट जुन आयो त्यसमा हाम्रो बजेटमा हामीले हेरेको, हाम्रो विश्वविद्यालयले प्रस्तुत गरेको बजेटमा 52% चाहिँ नेपाल सरकारले दिएको देखिन्छ, खास गरी साधारण खर्चमा है, साधारण खर्चमा तलब भत्ता इत्यादिमा, र 48% चाहिँ त्रिभुवन विश्वविद्यालयले आफै कमाएर खर्च गर भनेको जस्तो देखिन्छ।
आङ्गिक क्याम्पसहरूमा प्राध्यापकहरू रिक्त हुँदै जाने तर नयाँ नियुक्ति नहुँदा समस्या झेलिएका छन्। विश्वविद्यालयले क्याम्पसको नियमन गर्न नसक्दा शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। समय सापेक्ष पाठ्यक्रम परिमार्जन गरी क्याम्पसहरूले प्रदान गर्ने शिक्षाको अनुगमन पनि उत्तिकै बढाउन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
पछिल्लो समय देशमा डेंगी, हैजा लगायतका संक्रमण फैलिँदै गए पनि तीन तहका सरकारबीच समन्वय नहुँदा नियन्त्रणमा अन्यल देखिएको छ। यो वर्ष मात्र देशभर 6831 जनामा डेंगी संक्रमण देखिएको छ। डेंगीका कारण अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। यसैगरी पछिल्लो 24 घण्टामा मात्रै थप 2 जनासहित 78 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। डेंगी र हैजाको संक्रमण दैनिक जसो बढ्दा पनि नियन्त्रणमा संघीय र प्रदेश सरकारले सहयोग नगरेको गुनासो स्थानीय तहको छ।
रोग नियन्त्रण गर्न सबैभन्दा बढी त स्थानीय तहहरू नै लाग्नुपर्छ, किनभने हामी नै अब लोकल लेभलमा छौँ। तर यसलाई सपोर्टिङको कामहरू चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्छ। डेङ्गु रोगको चाहिँ निर्मूल गर्नको लागि अथवा पहिचान गर्नको लागि पनि किटहरूको आवश्यकता पर्दछ र त्यो अहिले चाहिँ स्वास्थ्य कार्यालय झापाले चाहिँ उपलब्ध गराउँदै आएको छ र स्वास्थ्य कार्यालयलाई पनि चाहिँ सपोर्टिङको कामहरू प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ।
केन्द्र सरकारले चाहिँ शिक्षा र स्वास्थ्य अब सबै जिम्मा लगाइसक्यौँ, अधिकारले जिम्मा लगाएर हुन्न। यद्यपि अहिले पनि मानव संसाधनको कुराहरू, मेन पावरको कुरादेखि लिएर आर्थिक बजेट अनि त्यसको मेकानिजमका कुराहरूमा अझै पनि त्यति उपलब्धता छैन। त्यसकारण हामीलाई के हो भने सानोतिनो सुरुवात हामी गर्न सक्छौँ। त्यसमा सङ्घीय र शिक्षा र स्वास्थ्यमा अझै पनि केही समयसम्म सरकारले यसलाई नियन्त्रणमा लिएर केन्द्र सरकारले गर्नुपर्छ।
यता केन्द्र सरकारले भने रोग नियन्त्रण गर्न आफूहरूले प्राविधिक सहयोग गर्ने भए पनि स्थानीय तहले थप काम गर्नुपर्ने जनाएको छ। स्थानीय तहले प्रदेशसँग समन्वय गरी काम गर्नुपर्ने बुझाइ संघको छ।
केन्द्रबाट सिधै स्थानीय तहमा सबै चिजहरू सप्लाई गर्ने र डिपेन्डेन्ट केन्द्रमा मात्रै हुनुपर्छ भन्ने पनि छैन। आफ्नो सेपरेट सेपरेट सरकार उत्तरदायित्व, अधिकार, जिम्मेवारी पनि छन् र स्थानीय तहलाई सपोर्ट गर्ने ब्याक स्टपिङको हिसाबमा प्रदेश सरकार छ। प्रदेश सरकारको यो नजिकको हिसाबले पनि स्थानीय तहको नजिक रहने र सहयोगको कुराहरू स्थानीय तहले पनि हाम्रो तपाईँले भनेका जस्ता लजिस्टिक किटहरूको कुराहरूमा पनि सहयोग गर्न सक्ने कुराहरू छ। तर औचित्य, आवश्यकता, हाम्रो स्रोत साधन सबै विचार गरेर त्यो खालको गर्नुपर्छ।
संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय अभावकै कारण नागरिक चपेटामा परेका छन्, तर सरकारका कुनै पनि निकाय जिम्मेवारी लिन तयार देखिँदैनन्।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
कैलालीको सहजपुर बोगटान हुँदै डोटी दिपायल सडक खण्ड निर्माण सम्पन्न भएपछि स्थानीयको वर्षौंदेखिको सपना पूरा भएको छ। कैलालीको चुरे र डोटीको बडी केदार गाउँपालिकाका नागरिकलाई भीमदत्त राजमार्गसँग जोड्ने यो एक मात्र सडक हो। सडक बनेसँगै स्थानीयलाई आवत जावतमा सहज मात्रै भएको छैन, दैनिक जीवनमा पनि परिवर्तन भएको छ।
भीमदत्त राजमार्गसँग जोडिने 50 किलोमिटर लम्बाइको सहजपुर बोक्टान दिपाइल सडक एक्जिम बैंक अफ इन्डियाको 2 अर्ब 20 करोड ऋण सहयोगमा बनेको हो। 9 मिटर चौडा यो सडक बन्न सन् 2018 डिसेम्बर 5 मा सम्झौता भई त्यसै महिनाको 19 तारिकबाट काम सुरु भएको हो। कुमार जेभी कन्स्ट्रक्सनले यो सडक बनाएको हो। सम्झौता अनुसार सन् 2021 जुन 18 मै सडक निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर कोभिड महामारी, सडक क्षेत्रमा पर्ने रुख कटानमा ढिलाइ र कडा चट्टान काट्न समस्या भएपछि निर्माणको समय केही लम्बिएको हो।
यो योजना सम्पन्न भएको अवस्थामा छ। हाल चाहिँ अब कन्सल्ट्यान्ट पनि त्यसमा छ, उसले आफ्नो चाहिँ पर्फर्मेन्स सर्टिफिकेट यो त्यो सर्टिफिकेसन गर्ने, डकुमेन्टेसन गर्ने प्रोसेसमै छ। त्यो सिद्धिएपछि हामी कहाँ सडक आउन बित्तिकै हामी चाहिँ डिभिजन सडकलाई मर्मत सम्भार सञ्चालनको लागि बुझाउने प्रक्रियामा जान्छौँ।
कैलाली सुगम जिल्ला मानिए पनि जिल्लाकै चुरे, डोटीको बडीकेदार र बोक्टान फुटसिल गाउँपालिका सहित आसपासका लाखौं नागरिक सडक यातायात नहुँदा दुर्गम भेगको जस्तै समस्या झेल्दै आएका थिए। सडक नहुँदा प्रसुति र बिरामीलाई अस्पताल पुर्याउन सकस थियो। सडक बनेपछि अब घर आँगनमै बस, जीपसँगै अटो रिक्सा र मोटरसाइकल पुगेपछि स्थानीयको दैनिकी निकै सहज भएको छ।
हिजो हिलामे बाटो थियो, कच्ची बाटो थियो, धनगढी जान पनि 5-6 घन्टा लाग्थ्यो, दिनभरिकै बाटो लाग्थ्यो भनौँ न। अहिले यहाँ यो हाम्रो बडीकेदार गाउँपालिकाबाट धनगढी पुग्न 2 घन्टा लाग्छ। बिमारीको लागि पनि अन्य चाहिँ कृषिजन्य वस्तुहरू जो छ यसलाई चाहिँ बजारसम्म पुर्याउन पनि धेरै सहज भएको छ।
सडकले यहाँका नागरिकको आर्थिक अवस्था र जीवनशैली पनि फेरिन थालेको छ। सुन्तला, अदुवा, तरकारी, दाल दलहन जस्ता बालीनाली राम्रै उत्पादन हुने यो क्षेत्रमा सडक नहुँदा उत्पादन बजार पुर्याउन सक्ने अवस्था थिएन। अब भने स्थानीय उत्पादनले राम्रो बजार पाउन थालेको छ। सहजपुरसँगै अतरिया, धनगढी जस्ता ठूला बजारमा सजिलै आफ्ना उत्पादन बिक्री गर्न पाएको स्थानीय बताउँछन्। सडक बनेपछि बिपिनगर बजारमा करोडौं लागतमा होटेल खुलेका छन्।
सहजपुर बोक्टान सडक चाहिँ निर्माण भइसकेपछि धेरै सुविधा भएको छ यहाँका जनताका लागि, यहाँका किसानका लागि, यहाँका व्यवसायका लागि।
सहजपुर बोक्टान दिपाइल सडक कालोपत्रे भएपछि यहाँका नागरिकको वर्षौंदेखिको सपना पूरा भएको छ। यस सडकले डोटीको पूर्वी क्षेत्रलाई सडक सञ्जालसँग जोडेको छ। थप 80 किलोमिटर सडक निर्माणपछि दिपाइलसम्मको पहुँच सहज हुनेछ। सडकले सुदूरपश्चिमकै प्रसिद्ध स्थल डोटीको बडीकेदार दर्शन गर्न, बतासे झरनाको आनन्द लिन, ठुलीगाडको माछा खान र बारीमै सुन्तला टिपेर खानका लागि पनि मानिसहरू पुग्न थालेपछि स्थानीयको आम्दानी बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नयाँ सरकार बनेसँगै अर्थतन्त्र चलायमान हुने र व्यवसाय विस्तार हुने उद्योगी व्यवसायीको अपेक्षा अझै पूरा भएको छैन। शेयर बजारमा देखिएको सुधारलाई लिएर सरकारले अर्थतन्त्र चलायमानको संकेत देखिएको दावी गरे पनि अन्य उद्योग तथा व्यवसायको अवस्था उस्तै छ। उद्योगी तथा व्यवसायीले आफ्नो कारोबार बढेको महसुस गरेका छैनन्।
नयाँ सरकार गठनसँगै उद्योगी व्यवसायको मनोबल केही उकासे पनि ढुक्क छैनन्। त्यही कारण उनीहरूले लगानी गर्न बैंकबाट थप ऋण लिन सकेका छैनन्। बजारमा वस्तुको मागमा सुधार छैन, न त उद्योगको उत्पादनमा नै कुनै सुधार देखिएको छ।
पोहोर सालको जुन सेल्स थियो र अहिलेको सेल्समा एक बोरा पनि तलमाथि भएको छैन, त्यही कन्टिन्युटी छ। अब हाम्रो पर डे 5000 क्यापेसिटीको क्लिङ्कर बनाउने, तर अहिले हामी वर्षमा 4 महिना चलाउने हो, अरू बन्द राख्ने हो, भएको कर्मचारीले स्यालेरी दिन नसक्ने कन्डिसन छ, कर्मचारी कटौती गर्नुपर्ने जस्ता विविध कुराहरू छन्। आजको डेटसम्म पनि हेर्दा पोहोर साल र अहिलेमा कुनै पनि त्यो माग बढी भएको अथवा मार्केट बढी भएको छैन, अहिले पनि त्यही नै हो कन्डिसन।
गत वर्ष अर्थतन्त्र शिथिल रहेकाले वस्तुको माग बढ्न सकेको थिएन। गत वर्ष नै खस्केको आयात यो वर्ष पनि झनै खस्केको छ। यसले पनि उपभोगमा कुनै सुधार नआएको देखाउँछ। बजेटका कारण खाद्यान्नको भाउ बढेकाले बिक्री प्रभावित भएको गुनासो व्यापारीको छ।
गत वर्षको तुलनामा बढेको छैन। यो नबढ्नुको कारण भने नि अब जस्तो छिमेकी हकमा कुरा गऱ्यो भने यहाँ र त्यहाँ धेरै फरक छ। अति आवश्यक उपभोगी वस्तुहरू सबै नै इन्डियामा सस्तो छ, यतातिर महँगो छ। यसपालिको अस्ति बजेटमा दालहरूबाट 10% अग्रिम कर लगाइदियो। त्यो जुन 10% अग्रिम कर लगाएको छ त्यो भनेको राष्ट्रपतिको भान्सादेखि साधारण एकदम गरिब परिवारको भान्सासम्म भान्सा महँगो हुने हो र 3 करोड जनतालाई असर पर्ने हो। त्यसकारण यस्तो 3 करोड जनतालाई नै असर पर्ने चिजमा त सायद सरकारले यसमा अलि विचार गरेर रिभाइज गर्छ होला नि।
आम मानिसको क्रय शक्ति बढ्न नसक्दा उपभोग बढ्न नसकेको हो। उपभोग नबढेका कारण व्यवसायलाई पसलको भाडा तिर्न र व्यापार टिकाइराख्नै चुनौती भएको छ।
एक वर्षको तुलनामा हेर्ने हो भने व्यापार दैनिक खस्कदो क्रममा छ। अब यस्तै तरिकाले हो भने आज बोहनी हुन्छ कि भोलि बोहनी हुन्छ कि भन्ने छ। कति कमाइन्छ भन्ने भन्दा पनि बोहनी गर्ने कि नगर्ने, आज बोहनी हुन्छ कि हुन्न, के पैसा लगेर जाने हो, कसरी भाडा तिर्ने हो भन्ने अवस्थामा छ व्यापार।
अहिले सुनचाँदीको व्यवसायको कुरा गर्दा सुनचाँदीको व्यवसाय एकदमै ठप्प छ र अरू व्यापार बिजनेस जस्तै अरूको व्यापार बिजनेस भयो भने नै मान्छेहरू सुनमा इन्भेस्ट गर्छ नि त।
3 वर्ष यता थलिएको अर्थतन्त्रमा सुधार हुने अपेक्षा सरकारको मात्र नभएर निजी क्षेत्र र आम जनताको छ। ब्याजदर घट्दै गएपछि सेयर बजारमा कारोबार बढेको छ, जसले सेयर लगानीकर्तासँगै उद्योगी व्यवसायी मात्रै होइन सरकारलाई पनि केही उत्साह दिएको छ। यसले अन्य क्षेत्रमा पनि सुधार हुने अपेक्षा छ।
अब जुन एउटा तपाईँको प्रोत्साहन पाएको छ कि एउटा सेन्टिमेन्टल चेन्ज आएको छ कि ल यो दसैँ तिहार त कमसेकम बिजनेसको भोल्युम बढ्छ है, त्यो हिसाबले जुन अब तपाईँको उनीहरूले पनि जुन ब्याङ्कका गएर अब लिमिटहरूको जुन कुरा गर्न सुरु गरेको छ, यो हामीले डेफिनेटली तपाईँको डिमान्डमा तपाईँको I think improvement अनि सप्लाई साइडमा पनि इम्प्रुभमेन्ट भएपछि तपाईँको ब्याङ्कको कर्जाको जुन तपाईँको अहिले खसिरहेको थियो त्यो हामीले इम्प्रुभमेन्ट हेर्छौँ, तर इमिडिएटली अहिले आज भन्दाखेरि त्यो भएको छैन।
चालु आर्थिक वर्षको साउनसम्म सरकारले 1 खर्ब 20 अर्ब 50 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकामा 94 अर्ब 74 करोड रुपियाँ मात्रै सङ्कलन गरेको छ।
राजस्व सङ्कलन लक्ष्यभन्दा करिब 25 अर्ब 77 करोड कम हो। सेयर बजार बाहेक अन्यबाट सरकारले पनि राजस्व खासै बढाउन सकेको छैन। त्यसैले सरकारले अब सेयर बजारसँगै अन्य क्षेत्र पनि चलायमान बनाउने प्रयास गर्नुपर्छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारी र क्यामेरामा सुरज खड्काका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सबाट बेलायत जान इङ्ग्लिस च्यानल पार गर्ने क्रममा अनुमानित 70 जना आप्रवासी बोकेको डुङ्गा फ्रान्सको उत्तर तटीय क्षेत्रमा पल्टिँदा बालबालिका र महिलासहित कम्तीमा 12 आप्रवासीको मृत्यु भएको छ। डुङ्गा दुर्घटनामा 12 जना घाइते भएको र तीमध्ये दुईको अवस्था निकै गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको बताइएको छ। घटनाको सूचना प्राप्त भए लगतै उद्धारकर्मीहरू उद्धारका लागि पुगेका थिए भने हेलिकप्टर र डुङ्गाहरू हराएका व्यक्तिहरूको खोजीको लागि खटाइएको थियो। करिब 4 घण्टाको खोजी कार्यपछि उद्धारकर्मीहरूले 53 जनाका उद्धार गरेको छ। ब्रिटिस कोस्ट गार्डले उक्त विषयमा भने तत्काल कुनै प्रतिक्रिया नदिएको रोइटर्सले जनाएको छ। स्थितिको गम्भीरतालाई ध्यानमा राख्दै फ्रान्सेली आन्तरिक मन्त्री गेराल्ड डर्मानिनले दुर्घटना भएको क्षेत्रको निरीक्षण गर्दै डुङ्गामा चढेका अनुमानित 70 मध्ये 8 जनासँग मात्र लाइफ ज्याकेट भएको र 7 मिटर भन्दा कम लामो डुङ्गामा क्षमताभन्दा बढी यात्रु बोकेको कारण दुर्घटना हुन पुगेको बताउनु भएको छ। बेलायती सरकारी तथ्याङ्कका अनुसार विगत 7 दिनमा साना डुङ्गाहरू मार्फत 2000 भन्दा बढी मानिस बेलायत पुगेका छन्। अत्यधिक संख्यामा आप्रवासी भित्रने भएपछि गत हप्ता फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायती प्रधानमन्त्री कियर स्टामरले आप्रवासी तस्करी मार्गहरू भत्काउनसँगै मिलेर काम गर्ने बाचा गरेका थिए।
कान्तिपुर समाचार अहिलेलाई सकियो। पूर्वमा ढोरपाटन, उत्तरमा सेता हिमाल अनि दक्षिण पश्चिममा सुन्दर पहाडको तरेली निहाल्न सकिने ठाउँ हो रुकुम पूर्वको चौरी लेक। रुकुम पूर्व र बागलुङको सिमानाबाट केही घण्टाको दूरीमा रहेको चौरी लेक पुगेर सहकर्मी महेश केसीले तयार पारेको यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
रुकुम पूर्व र बागलुङको सीमास्थल पाथीहाल्ने स्थित मध्य पहाडी लोकमार्गदेखि केही घण्टाको दूरीमा एउटा यस्तो सुन्दर ठाउँ जहाँको बयान शब्दमा सायदै गर्न सकिएला। पहाडको थुम्कोमा मनमोहक पाटन, जहाँ छ प्रकृतिको अपार सुन्दरता। चौरमा चरिरहेका भेडाको बथान अनि गोठालाको चहल पहल, यो हो रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 11 स्थित चौरी लेक। दिनको सुरुवात भयो सुन्दर घामको झुल्कोसँगै। पहाडको शिरमा हरित पाटन, यही पाटनमा भेडा र घोडाको बथान। समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा रहेको यो लेकलाई चौरी लेक किन भनियो होला? किनभने यहाँ त चौरी छैनन्। यसको केही कारण त पक्कै होला। यहाँबाट पूर्वतिर हेर्दा म्याग्दी, बागलुङ र ढोरपाटन क्षेत्र, उत्तरतिर हेर्दा डोल्पादेखि रुकुम पूर्वको शिरका सुन्दर हिमश्रृङ्खला, पश्चिमतिर हेर्दा जाजरकोट र रुकुम पश्चिम अनि दक्षिणतिर रोल्पाको भूगोल। जता फर्कियो उतै फर्किरहन मन लाग्ने, जे हेर्यो त्यही हेरिरहन मन लाग्ने। हिमाली जिल्लाको यो सुन्दर चौरी लेकको सुन्दरताको बयान शब्दमा सायदै गर्न सकिएला। कान्तिपुर समाचारका लागि महेश केसी, चौरी लेक, रुकुम पूर्व।